दर्शकवृन्द, बाबु यतिखेर लाइसेन्सको ट्रायलको लागि अभ्यास गरिरहेको छ। यतिखेर तपाईँले घिसिङ ड्राइभिङ सेन्टर जोरपाटी नयाँ बस्तीमा बाबुले चाहिँ गाडी सिकिरहेको छ। एकदम लाइसेन्सको तयारी गरिरहेको छ। अब गाडीको लाइसेन्सको लागि चाहिँ बाबुले गाडी यसरी चलाइरहेछ है, हेर्नुहोस्, बाबुले यसरी गाडी चलाइरहेछ। हामी यतिखेर गोगाडेश्वर नगरपालिका घिसिङ ड्राइभिङ सेन्टरमा छौँ र बाबुले एकदम एट पनि घुमाइराखेको छ है। एटमा यसरी घुमाइराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। बाबुले एट गरिरहेको छ। अब चाँडै नै लाइसेन्सको लागि तयारी गरिरहेको छ र यो 12को इक्जाम पनि सकाएको छ। अनि 12को इक्जाम सकाएर चाहिँ बाबुले एकदम अब चाहिँ लाइसेन्सको तयारीको लागि ट्रायल यहाँ प्र्याक्टिस गरिरहेको छ। अब चाँडै नै यो 12को परीक्षा सके पछाडि उसको फुर्सदको यो टाइममा चाहिँ गाडीको लाइसेन्स निकालेर त्यसपछि बाबुले सिएको क्लास जोइन गर्ने प्लान गरिरहेको छ। यतिखेर मैले तपाईँलाई देखाइरहेको छु, बाबुले यतिखेर जोल्ठिङहरूमा गाडी चलाइरहेको छ, यो डिभाइडरहरूमा। र अब फेरि यो उकालोतर्फ गाडी उकालिरहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, बाबुले गाडी बडा कन्फिडेन्स छ, उकालोमा गाडी रोकेर उठाइरहेछ। अब उकालोमा गाडी रोकेर उठाइरहेछ है, हेर्नुहोस् है। ओके, भनेपछि उकालोमा उठाएर अब ओह्रालो झारिरहेको छ। अब ओह्रालोमा रोकेर त्यसपछि उठाइरहेको छ। दायाँ बायाँ एल, यो के के हो, ट्रायलको लागि के के चाहिन्छ आवश्यक सबै काम गरिरहेको छ। अब यालमा ब्याक गरिरहेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। यालमा ब्याक गरिरहेको छ। ए, यालमा ब्याक गर्दैछ बाबुले। ए, याल यस्तो हुन्छ, हेर्नुहोस् है। बाबु, कतिको कन्फिडेन्ट लागिरह? अब निस्किन्छ लाइसेन्स? हाँ? अब सकिन्छ? सबै सही लाह? यालमा अलिकति गाह्रो भयो? अलि आवाज आउने गरी, यालमा अलिक गाह्रो भयो?
ठिकै छ,
ठिकै छ। अनि एटमा?
सजिलो छ।
सजिलो छ। अनि हाम्रो गुरुजी हुनुहुन्छ उतापट्टि, सिकाइरहनु भएको छ बाबुलाई। के छ बाबुको अवस्था, के छ? पछिल्लो समय सिकिरहेछ, हिजो र आज सिकाइसक्नु भयो होइन? कतिको उसको कन्फिडेन्ट देख्नु भएको छ?
ठिकै छ, अब केही दुई चार दिनमा उसले लाइसेन्स निकाल्ने नै छन्। एल ब्याकमा अलिकति प्रब्लम छ र उकालोमा पनि अलिकति प्रब्लम छ। त्यसमा हामी निरन्तर गइरहनेछौँ। र राम्रै छ।
अनि अब बाबुले कति दिन सिक्दाखेरि लाइसेन्सको लागि सक्छ होला जस्तो लाग्छ गुरु तपाईँलाई?
अब दुई चार दिनमा उहाँले सक्नुहुन्छ।
हो, दुई चार दिनमै सक्नुहुन्छ? भनेपछि उसले जुन खालको रफ्तारमा सिकिरहेको छ, तपाईँलाई अरूलाई सिकाउँदा र ऊ बाबुलाई सिकाउँदा कतिको फरक पाउनु भएको छ?
धेरै नै डिफ्रेन्स छ। उहाँमा हामीले चाहिँ सबै कुराको नलेज रहेछ पहिलादेखि नै। र हामीले त्यति धेरै हामीले त्यो भनिरहनु परेन। अब सबै कुराको छ, एटमा एकदमै राम्रो छ, उकालोमा अलिकति समस्या छ, र ब्याकमा पनि राम्रै नै छ, अलिकति हामीले गराइरहेको छ।
भनेपछि अब बाबुले 4-5 दिन चलायो भने ऊ लाइसेन्सको लागि जान सक्छ?